Welcome guys to Unfiltered Menald, powered by Maya Matrix Production. तपाईँहरूलाई स्वागत छ।
Thank you दाइ।
जेन्टलमेन Welcome.
Thank you दाई।
तपाईँलाई एउटा एकदम पहिले एउटा गहिरो प्रश्नबाट सोध्छु है, के कुराले गर्दा तपाईँहरू यो प्लेटफर्ममा आइपुग्नु भयो, मिस्टर नेपालको प्लेटफर्ममा?
हजुर।
के कुराले, एउटा केही घटनाहरू भयो हुनसक्छ होइन, के कुराले चाहिँ यो मिस्टर नेपालको प्लेटफर्ममा तपाईँहरू अहिले हुनुहुन्छ?
हजुर, सो म स्टार्ट गरौँ?
मजाले जल्दी स्टार्ट गरे पनि भयो।
हुन्छ, अब मेरो चाहिँ अब त्यस्तो घटनाहरू चाहिँ केही पनि छैन होइन। अब सुन्दा अलिकति मान्छेहरूलाई अब कमेडी पनि लाग्न सक्छ होइन, यो चाहिँ अलिकति एउटा ऱ्यान्डम थियो होइन। तर म चाहिँ अब डेस्टिनीमा बिलिभ गर्छु होइन। त्यो पहिले डेस्टिन थियो होला म यहाँ आउनुको लागि होइन, किनकि म चाहिँ अब मेरो ग्रेजुएसन सकेपछि चाहिँ म मास्टर्सको लागि चाहिँ युएस जान आँटेको थिएँ। त्यही भएर मैले ट्राई पनि गरिराखेको थिएँ, तर म रिजेक्ट भएँ। अनि त्यसपछि म चाहिँ अब आफ्नो फिटनेसमा लागिरहेको थिएँ, म गेमहरू खेलिरहेको हुन्थेँ होइन। फिटनेस हाइब्रिड ट्रेनिङ गर्छु, क्रसफिटहरू गरिरहेको हुन्छु होइन। त्यसमै म गरिरहेको थिएँ र एक दिन अचानक मेरो जिम इन्स्ट्रक्टरले भन्नुभयो, लाइक अब तिमी एकचोटि यस्तो मिस्टर नेपाल भन्ने सो भइरहेछ, तिमी जाऊ भन्नुभयो। त्यो पनि फेरि अडिसनको एक दिन अगाडि, मलाई थाहा पनि छैन होइन, एकदम त्यो ऱ्यान्डम अन the spot त्यस्तो भइरहेको थियो होइन।
ए
अनि मैले सोचेँ म जाँदिनँ भनेर सोचिरहेको थिएँ, तर फेरि भोलि जुन दिन अडिसन थियो नि त्यो दिन पनि दाइ आउनुभयो, मलाई पुस गर्नुभयो क्या, तिमी जाऊ, आज तिमी जिम नगर, तिमी जसै हुन्छ जाऊ, एकचोटि अडिसन देऊ।
दाइको नाम के हो?
दाइको नाम चाहिँ ज्यास्पर गुरुङ हो।
ज्यास्पर गुरुङ दाइलाई एकदम साउट आउट, हजुरले गर्दा ऊ यहाँ आइपुगेको छ, एकदम साउट आउट हजुरलाई।
हजुर, एकदम साउट आउट छ। हजुर हो। अनि त्यसपछि दाइले भन्नुभयो, अनि प्लस अब मेरो फ्यामिलीलाई पनि मैले सेयर गरेको थिएँ, फ्यामिलीले पनि होइन के हुन्छ एकचोटि ट्राई गर होइन, जे पनि हुनसक्छ देऊ भन्नुभयो। म गएँ, अडिसन दिएँ। अडिसनमा जे होस् म लास्टमा थिएँ, लाइक अब कति हाफ एन आवर मात्र बाँकी थियो, गएर मैले दिएँ। उहाँहरूले मलाई क्वेसनहरू सोध्नुभयो, अनि प्लस पुसअप च्यालेन्ज गराउनु भएको थियो। 68 पुसअपको रेकर्ड थियो इन अ मिनट होइन, मैले चाहिँ ब्रेक गरिदिएँ त्यो जाने बित्तिकै।
कति ब्रेक खाने?
मेरो चाहिँ 72 थियो, अनि 15 सेकेन्ड्स अझै बाँकी थियो।
ए
अनि उहाँले ठिक छ तिमीले गर्न सक्छौ, ठिक छ छोडिदेऊ भनेर हल्का पोजहरू मात्र गर्न लगाउनु भयो। अब त्यसरी नै हो स्टार्ट भयो। म चाहिँ त्यही डेस्टिनीमा मान्छु, डेस्टिनीमा रहेछ, त्यही भएर आज म यहाँ बसिरहेको छु हजुरसँग होइन।
that's amazing. सही हो, सही हो। तिम्रो चाहिँ के छ, कहाँबाट आइपुग्यो मिस्टर नेपालमा?
जेन्युनली मैले तपाईँलाई मिस्टर नेपाल 2024देखि नै फलो गर्थेँ।
अनि म मिस्टर नेपालमा छैन, म मोडल नेपालबाट हो।
हजुर, म चाहिँ अब जुन मलाई यो फिल्डमा चाहिँ इन्ट्रेस्ट थियो मोडलिङमा, किनभने म पहिल्यैदेखिबाट टोटल्ली तपाईँलाई आफ्नो हेल्थको लागि, आफ्नो हाइजिनको लागि, फिट बडी भयो, जुन एउटा प्रेजेन्स भयो होइन, तपाईँलाई अरूको अगाडि देखाउनु पर्ने चाम भयो, यसमा पहिल्यैदेखि नै अलिकति इन्ट्रेस्टेड थिएँ कि म गर्न खोज्थेँ म।
इन्ट्रेस्टेड थियो? ए ओके। अँ
अनि मेरो पर्सनली चाहिँ भ्यू मान्छेको अगाडि जति प्रेजेन्ट गर्न सक्यो राम्रो होइन, त्यो अझ राम्रो गर्न सकिन्छ। जुन आफूले गर्न लागेको काम अझ चार चाँद लाग्छ भन्छ नि, त्यो टाइपले जान्थेँ म, त्यो माइन्डसेट थियो मेरो। अनि एउटा मैले आफैले बनाएको चाहिँ एउटा टेल्स छ क्या दाइ, nobody is perfect.
के टेल्स? के अरे?
मैले आफैले बनाएको एउटा टेल्स छ क्या।
ए टेल्स, अँ
हजुर, nobody is perfect but models are क्या।
के अरे?
Nobody is perfect but models are.
वा अँ
किनभने तपाईँ बेसिकली हेर्नु दाइ होइन, फिटनेस भयो, तपाईँलाई फिटनेसको लागि मात्र हेर्छ, अब ट्यालेन्ट हुने मान्छेहरू ट्यालेन्टको लागि मात्र हेरिरहेको हुन्छ होइन। अर्को तपाईँलाई नर्मली अब एक्टरहरू भयो, जुन फेस बिगाउने खाले मान्छे हुन्छ नि, उनीहरू फेसको लागि मात्र हेरिरहेको हुन्छ। तर if you are model you need that all के, सबै नै चाहिन्छ क्या तपाईँलाई। यतिकै त मोडल बन्नु पाइँदैन नि त, हरेक कुरो चाहिने हुन्छ होइन।
thank you.
त्यसले गर्दा चाहिँ मलाई त्यो मोडलिङ लाइनपट्टि लास्टै इन्ट्रेस्ट थियो कि।
वा अँ
अनि मैले त्यही भएर 2024देखि नै फलो गरिरहेको थिएँ मैले। मलाई 2024मा आउँ कि जस्तो पनि लाग्थ्यो, तर मेरो आफ्नो बिजनेस पर्सनल कामले गर्दाखेरि आउनु भ्याइएन कि।
ए अँ
अब टाइम म्यानेजमेन्ट पनि लास्टै गाह्रो कुरो हो नि त होइन। अनि त्यसले गर्दा चाहिँ म 2025मा चाहिँ म स्योर भई जान्छु भनेर म 100% थिएँ कि, टोटली स्योर भई जान्छु भनेर म 100% थिएँ।
ए पुरै प्रिपेरेसन चलिरहेको थियो तिम्रो? अँ अँ अँ
इनफ्याक्ट मैले तपाईँलाई फर्म फुलेको फर्स्ट दिन हुन्छ नि, फर्स्ट दिन फर्म फिलअप गरेको हो क्या मैले।
अँ
म यति चाहिँ कन्फिडेन्ट भएर आएको छु कि।
ए वा, त्यति कन्फिडेन्ट भएर आएको छु।
हजुर,
तिमी के के गर्छौ रे? तिमी you're into business, you're into fitness, मलाई तिम्रो बारेमा अझै भन न।
ओके, म तपाईँलाई मेरो डेली लाइफस्टाइल भन्छु, सेयर गर्छु है त है।
ए भन न प्लिज। अँ सुनौँ न, उसको डेली लाइफ सुनौँ न होइन, कस्तो रहेछ।
हुन्छ हुन्छ, सुनौँ सुनौँ होइन, डे इन my life.
मेरो म जहिले पनि 5:30मा एक्ज्याक्टली म उठ्छु, मेरो जहिले पनि बानी हो। फ्रेस अप 5:30 एममा म एक्ज्याक्टली मेरो रुटिन छ।
के अरे 5:30मा? वा अँ नढाँटिकन भने हो नि।
मेरो फोनमा ऊ अलार्म सेभ छ हेर्नुहोस् अहिले।
ए ओके अँ अँ
हजुर है, एक्ज्याक्टली मेरो टाइम नै त्यही हो कि जहिले पनि। अब कस्तो हुँदो रहेछ भने पहिला पहिला त गाह्रो हुन्थ्यो, अहिले तपाईँलाई आँखा त्यही टाइममा अटोमेटिकली खुल्छ क्या, बानी नै परिसक्यो, अब बानी नै परिसक्यो।
हो, बानी पर्छ हो।
अनि तपाईँलाई मेरो मर्निङको जुन प्रेयरहरू हुन्छ म त्यो गर्छु आफ्नो। सकेसम्म मर्निङमा तपाईँलाई 2 ग्लास वाटर इन्टेक गर्न खोज्छु। त्योपछि म जिमको लागि प्रिपेयर भएर जिमको लागि निक्लिन्छु। You can अब तपाईँले मेरो जिमको गुरुलाई पनि डाइरेक्ट कुरा गर्न सक्नुहुन्छ। म तपाईँलाई
म गर्दिनँ।
इन्ट्रेस्ट पनि छैन कि।
होइन, त्यहाँ चाहिँ तपाईँलाई 1.5 2 आवर्स जति चाहिँ मजाले इजिली जिम गर्छु।
होइन,
मलाई मर्निङमा चाहिँ तपाईँलाई यसरी सेट भइसक्यो, बडी यसरी बिल्ड भइसक्यो कि अब जिम नगरिकन होइन बडी कम्फर्टै हुँदैन क्या।
निद्रा लाग्दैन, हुँदैन हुँदैन।
बडी त्यो दिनभरिको जुन कम्फर्ट हुन्छ नि त्यो नै गायब नै हुन्छ क्या जिम नगरिकन क्या।
म हो,
त्यहाँबाट जिम गरेर अनि मिस्टर नेपालको प्रोग्राममा आएर अहिले त पहिला त त्यति बिजी सेड्युल थिएन, अहिले त तपाईँलाई लास्टै यो फाइनान्सले गर्दाखेरि नि लास्टै बिजी सेड्युल छ नि त अहिले। अनि यहाँ काम सकाएर अनि तपाईँलाई अब बिजनेस पनि हेर्नै पर्ने हुन्छ। अब नर्मल क्लाइन्टहरूको कल आउँदाखेरि त म रिसिभ गरेर आफूले जुन फोनबाट गर्न सक्ने कामहरू हुन्छ त्यो त गर्ने नै हुन्छु, नभए चाहिँ म दाइलाई ह्यान्डओभर गरिदिन्छु। यहाँ यसरी यस्तो हुनुहुन्छ जानुहोस्, एकतालि कल गर्नुहोस् भन्नुहोस्।
एकदम सही हो नि, एकदम सही हो नि।
त्यही पनि कतिजना चाहिँ कस्टमर अब महिनै भन्न आउनु भएको हुन्छ नि त, सरी म आउन सकिनँ, म यो time हजुर Yes होइन
You are oriented towards your goal. That's amazing, brother, that's amazing. होइन, फिटनेसमा त्यो फिटनेस गर्न थालेपछि त्यो
हजुर।
हजुर
एक दिन गरेन भने पनि के नपुग्या के नपुग्या हुँदैन तिमीलाई?
हुन्छ।
त्यो त यो कसरी हेर्छौ तिमीले फिटनेसलाई चाहिँ?
फिटनेसलाई चाहिँ म चाहिँ अब एउटा लाइफस्टाइल जसरी नै हेर्छु होइन। अब मैले चाहिँ अब त्यो डे टु डे अब आफ्नो त्यो लाइफस्टाइलमा नै अब त्यो मान्छेहरूले अब आफ्नो आउटफिट चाहिँ यताउता भनिरहेको हुन्छ नि, मैले चाहिँ फिटनेसलाई त्यसरी नै गरिसकेँ कि। अब त्यो नाइकी अब गएर मलाई गर्नुपर्छ आज होइन कि, त्यो मेरो एउटा डे टु डे रुटिन। अब आज खाना खानुपर्छ नि त हामीलाई डेली, अब भात खाएन भने नेपालीहरूलाई गाह्रो हुन्छ नि होइन। त्यस्तै हो मेरो लागि पनि फिटनेस होइन।
फिटनेस भने
त्यसको लागि गएर त्यहाँ गएर अब 200 kgs deadlift हान्नुपर्छ भन्ने छैन, लाइक नर्मल होइन, फिट हुनु पऱ्यो मान्छे भनेपछि होइन। त्यही हो मेरो लागि चाहिँ फिटनेस भने चाहिँ त्यो।
फिटनेस तिमीहरू दुईजना को बलियो छ त फिटनेस भनेपछि? यसो त्यो
अब त्यो त सबैलाई थाहा छ, किनकि एक्टिभ राउन्डमा कसले जित्या होइन, अब त्यो सबैलाई थाहा छ, भन्नु पर्दैन होइन।
कसले जित्यो? राउन्डमा कसले जित्यो? कसले?
एकजना थर्ड त अलि होइन होला, ब्रोको हल्का अलिकति त्यो चाहिँ चेक गर्नु पऱ्यो।
ऊ थर्ड भयो, म फोर्थ भएँ।
अघि दाइलाई पनि मिस्टर नेपाल भन्यो, म थर्ड भन्यो, म सेकेन्ड भयो।
होइन होइन, ठिक छ, त्यो कहिलेकाहीँ एरर्सहरू हुन्छ, ठिक छ नि।
अब टर्न हजुर ठिक छ।
जस्तो सबभन्दा कम्पिटेटिभ राउन्ड चाहिँ कुन लाग्यो केटाहरूलाई? कम्पिटेटिभ यहाँ चाहिँ ल है खतरा पनि गर्नु सकिन्छ, यहाँ कम्पिटिसन छ अहिलेसम्म भएभरका राउन्डहरूमा
यो सबै फिटनेस ट्यालेन्ट राउन्डहरूमा मलाई चाहिँ फिटनेस चाहिँ त्यस्तो लागेको थिएन एक्टिभ राउन्डहरू होइन, किनकि अब त्यो मेरो फोर्टे नै भयो होइन।
सबै।
मलाई चाहिँ ट्यालेन्ट राउन्डमा चाहिँ अलिकति गाह्रो भएको थियो, किनकि मैले चाहिँ त्यहाँ गिटार बजाएको थिएँ होइन। अनि मैले अलमोस्ट कति 3-4 इयर्स भइसकेको थियो अब यस्तो गिटार बजाउन गाउन छोडेँ होइन। अब तर हामीले अब केही सोकेस त गर्नु पऱ्यो नि त आफ्नो होइन। अनि मैले अब पहिल्यै अब स्कुलहरूमा चाहिँ गरिरहेको हुन्थेँ, अनि त्यसलाई अब फेरि ब्याक टु अब गर्नको लागि चाहिँ अलिकति गाह्रो चाहिँ भएको थियो, तर मैले क्याचअप गरेँ।
गर्दा तिमीलाई चाहिँ
मलाई चाहिँ मेनली त्यही फिटनेसमा मैले जुन टायर फ्लिपको लागि छ त्यो हाम्रो फिजिक राउन्ड, सरी फिजिक होइन, सरी एक्टिभ राउन्डको टायर फ्लिप छ, त्यसको लागि चाहिँ प्रिपेयर गरेको थिइनँ।
एक्टिभ राउन्ड
मेनली जिममा हजुर हजुर हजुर
त्यो उचालेर फाल्ने होइन, यसरी टक्क उचाल्ने फाल्ने।
हो त्यस्तो फेरि टेक्निक
ए अँ
त्यो
पनि हुँदो रहेछ
ए ए अँ
टेक्निक पनि धेरै नै म्याटर्स गर्दो रहेछ। त्यही माथि अब जिममा तपाईँलाई पर्सनल ट्रेनर जुन गरिन्छ नि होइन, ट्रेनिङ गरिन्छ मेनली पुसअप, सिटअप, चिनअप्स यिनीहरूमा होइन, त्यो थिएन क्या मेरो ठ्याक्कै माइन्डमा पनि थिएन। त्यसले गर्दाखेरि चाहिँ त्यो राउन्ड चाहिँ अलिकति टफ भयो जस्तो लाग्छ।
त्यो राउन्ड अलिक टफ भयो।
हजुर
तिमीहरू अब मिस्टर नेपालमा आएछौ, तिमीहरूले मिस्टर नेपालबाट चाहिँ के चाहिँ खतरा कुरा सिक्यौ अहिलेसम्म? सबभन्दा खतरा कुरा के सिक्यौ मिस्टर नेपालबाट? मलाई सिकाउ त।
मिस्टर नेपालबाट।
म त गएको छैन क्या मिस्टर नेपाल अहिलेसम्म।
हजुर अब म त मेन कुरा भन्नुपर्दा चाहिँ एउटा डिसिप्लिन चाहिँ सिकेँ होइन मिस्टर नेपाल, किनकि मेरो एकदम प्रब्लम छ लेट हुने।
ओके,
लेट हुने।
हजुर यो मेरो
ए तिमी ट्रेनिङ पनि लेट जान्छौ क्या?
त्यो त हजुर
हो, यो एकदम यो सुने हो किन
रेकर्डै छ तपाईँको।
एकदम प्रब्लम हो त्यो मेरो होइन। म त्यसमा चाहिँ वर्क गर्दैछु अहिले पनि होइन, तर अझै पनि लेट हुन्छु। अब आज पनि म यहाँ आउँदा पनि लेट भयो, अब कति 2 PM को थियो होइन टाइम, तर
के हिरो लास्टमा आउँछ भन्ने सिद्धान्त हो कि के हो तिम्रो चाहिँ?
त्यो हुनसक्छ, तर त्यस्तो नभनौँ है अब। तर जे होस् त्यो चाहिँ अलिकति मेरो नराम्रो छ। अर्को चाहिँ अलिकति रेस्पोन्सिबल हुन सिकाउनुहुन्छ मिस्टर नेपालले होइन, मेच्योर हुन सिकाउनुहुन्छ। धेरै कुरा सिकेछु। अब आफूलाई अलिकति कन्फिडेन्ट हुन पनि सिकाउनुहुन्छ, पर्सनालिटी डेभलपमेन्ट भनौँ होइन। त्यही हो मिस्टर नेपालले चाहिँ अब यो टाइटलले चाहिँ अलिकति रेस्पोन्सिबल पनि हुन सिकाउँछ होइन। टाइटल जितेपछि धेरै रेस्पोन्सिबिलिटीहरू पनि आउँछ, त्यो पनि हेर्नुपर्छ। त्यही हो मेन चाहिँ मेरो लागि चाहिँ एउटा डिसिप्लिनको पाथ चाहिँ हो भन्छु मिस्टर नेपाल चाहिँ, डिसिप्लिन हुनु।
तपाईँ के छ यसमा उहाँले भन्नुभयो धारणा?
नाइस, उसको कन्सेप्टमा ठिक छ होइन, बट मेरो कन्सेप्टमा चाहिँ तपाईँलाई पहिलेदेखि नै म जेन्युनली डिसिप्लिनमा पहिलेदेखि नै विश्वास गर्थेँ, किनभने मेरो लाइफस्टाइलै त्यही अनुसारले चलिरहेको छ। मैले डिसिप्लिन र कन्सिस्टेन्सी तपाईँलाई लाइफको एउटा पार्ट नै बनाइसकेँ कि गर्नै पर्छ भन्ने हिसाबले।
हो।
अब कस्तो हुन्छ भने आज म गर्दिनँ ठिक छ भन्दा नि होइन, आज गरेन भने जुन मेहनत छ त्यो जान्छ भन्ने त्यो माइन्ड सेट भइसक्यो क्या मेरो होइन। त्यसले गर्दाखेरि नि मलाई मेन यो डिसिप्लिन र कन्सिस्टेन्सी भन्दा नि मिस्टर नेपालले सिकाएको पार्ट चाहिँ तपाईँलाई लाइफमा आफूले प्लान गरे जसरी नहुन सक्छ क्या कहिलेकाहीँ। जुन प्लान बोकेर आइयो नि होइन, जुन माइन्ड सेटअप गरिरहेको हुन्छ नि होइन, कहिलेकाहीँ त्यो नभइदिन सक्छ होइन। लाइफ त एउटा फ्लो छ नि त लाइफको जानको लागि होइन, त्यो नभइदिन सक्छ। त्यो सिचुएसनमा प्यानिक हुनु भएन होइन। जहिले पनि टाइम आफ्नो फ्लोमा जान्छ, आफू आफ्नो फ्लोमा जाने हो, गएर लास्टमा म्याच गर्ने हो क्या। अनि चाहिँ त्यहाँनिरबाट जुन रिदम आउँछ नि होइन, that was outstanding के।
Completely agreed. म पनि यो go with the flow but know where you are going भन्नेमा बिलिभ गर्छु क्या म पनि एकदम।
Perfectly brother, perfectly.
अनि यो मिस्टर नेपाल गर्दै हुनुहुन्छ, ट्रेनिङहरू कस्तो लागिरहेछ त तपाईँलाई?
ट्रेनिङहरू मलाई त अब
यो के यहाँ बकवास गराइरहेछ, यहाँ बेकारमा आए जस्तो हुन्छ कि यो के गराइरहेछ यिनीहरू भने जस्तो चाहिँ कस्तो हुन्छ मलाई भन्नुहोस् न।
कहिले अब अनेस्टली भन्नुपर्दा कहिलेकाहीँ चाहिँ हुन्छ होइन, तर त्यो पार्ट अफ अ जर्नी हो होइन।
अनेस्टली, एकदम अनेस्ट।
त्यो पछि गएर कतै त्यसले सेन्स गर्न सक्छ होइन। अब त्यही हो, मैले चाहिँ अब त्यस्तो बकवास भन्दा नि अब लाइफ भनेको सबै कुरा लर्न गर्ने होइन। अब जसले लर्न गर्नु खोज्छ ऊ नै ग्रो हुन्छ होइन एट the and होइन। अब जसले लर्न गर्नु खोज्दैन ऊ त अब जहाँको त्यहीँ नै भइरहेको छ होइन। अब त्यही भएर मैले चाहिँ अब कहिलेकाहीँ चाहिँ सोच्थेँ लाइक स्टार्टिङमा ल के गराइराख्नु भएको छ यत्तिकै हुन्छ नि, अब जहिले अब यो गर त्यो गर भनिराख्नुहुन्छ, प्रेसर दिइराख्नुहुन्छ, किन होला भन्ने सोच्थेँ। तर अब एन्डिङमा आउँदा चाहिँ अब सबै कुरा होइन सेन्स गर्दैछ किन, हजुर डटहरू सबै कनेक्ट भइरहेछ होइन।
डटहरू जोडिरहेछ।
त्यही हो, अहिले चाहिँ त्यस्तो मलाई लाग्दैन खासै।
तिम्रो के छ यसमा?
मलाई चाहिँ जेन्युनली अब ठिक छ, जुन एउटा तपाईँ कुनै ठाउँमा पुग्नु चाहनुहुन्छ भने, एचिभमेन्ट गर्नु चाहनुहुन्छ भने you need to be sacrifice के, समथिङ के गर्नै पर्ने हुन्छ, या गर्नै पर्ने हुन्छ।
सेक्रिफाइस
यो चाहिँ मैले धेरै पहिला नै सिकिसकेको थिएँ यो कुरो। जस्ट अब जुन अब आइयो होइन, उहाँले यसरी आफ्नो टाइम म्यानेजमेन्ट गर्नुपर्छ, यो गर्नुपर्छ, यो मिलाउनुपर्छ, तिमीहरू आउनैपर्छ, ट्रेनिङ गर्नैपर्छ, तिमीहरूले कन्टेन्ट पोस्ट गर्नै पर्ने हुन्छ होइन, स्पोन्सर्सहरूसँग राम्रोसँग टक गर्नै पर्ने हुन्छ, फोटो हाल्नै पर्ने हुन्छ, तिमीहरूले ट्रेनिङ गर्नै पर्ने हुन्छ, रिहर्सल गर्नै पर्ने हुन्छ।
यसले त एकदम हेल्प हुने रहेछ क्या तपाईँको नेटवर्किङमा।
मैले टोटल्ली हुन्छ नि यही कुरोलाई नै तपाईँले कस्तो हुन्छ भन्दाखेरि बेसिकली बनाएर लिएर गएँ कि यहाँ जति सिक्छु यो मैले गरेँ भने मेरो लागि इम्प्याक्टफुल हो, मलाई युजफुल हुन्छ क्या।
हो, इम्प्याक्टफुल हुन्छ होइन?
यो मलाई लाइफमा म यो फिल्डमा यो सेक्टरमा अगाडि बढ्ने भने not even यो मात्र हो क्या, अहिलेको वर्ल्ड भने तपाईँलाई डिजिटलाइजेसन छ टोटल्ली होइन।
हो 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 हो,
अहिले भनेको तपाईँलाई जे देख्छ त्यो सोसियल मिडियामा बिक्छ क्या होइन।
त्यही बिक्छ। एक्ज्याक्टली,
अब प्लेटफर्म थाहा थियो होइन, नलेज स्किल थियो, तर कसरी गर्ने भन्ने आइडिया थिएन क्या।
गर्ने थाहा थिएन, थाहा थिएन, थाहा थिएन।
यहाँ आएर देखाउनु भयो, यहाँ आएर सिकाउनु भयो क्या।
सिकियो, त्यो पनि सिकियो। हो,
ब्रदरै म हजुरलाई पर्सनल्ली भन्छु, मलाई कन्टेन्ट क्रिएसन भनेर थाहा थिएन क्या, हेरिरहेको थियो होइन, गर्न सक्छु यो गर्न सक्छु भन्ने थाहा थियो, तर how to start कसरी चाहिँ गर्ने थाहा थिएन, यहाँ सिकाउनु भयो क्या होइन।
थाहा थिएन, थाहा थिएन। तिमी बनाउँछौ कन्टेन्टहरू अहिले?
म ट्राई गर्छु, बनाइरहेको छु।
अनि तिम्रो एउटा कन्टेन्ट थियो, त्यो फनीवाला थियो नि, तिमीले
हजुर सार्थक
ए त्यो
त्यो फोन
हजुर
फुटसलवाला, त्योवाला चाहिँ
चलाएको, त्यो एकदम खतरा लागेको थियो तिमीले।
त्यो Thank you. But सार्थक ब्रोले मलाई भन्नुभयो, मैले अझ रिक्वेस्ट गरेर हुन्छ ब्रो बनाउँ न बनाऊँ भन, अनि उहाँले भनेको हो क्या।
होइन, यस्तो केटाहरूले चाहिँ एकदम हेल्प गर्छन् क्या, यस्तो चाहिँ जोडिहाल्नु नेटवर्किङै रहेछ क्या मैले बुझे पनि।
लाइफमा तपाईँलाई हरेक टाइम हुन्छ नि होइन, कसैले न कसैले राम्रो गरिदिन आइरहेको हुन्छ क्या।
हो, आउँछ।
You just need to be होइन, त्यो find out who is who होइन, अनि ग्र्याब देम के,
हो हो, तर सबैलाई फाइदा हुने गरी, सबैलाई राम्रो हुने गरी, राम्रो एनर्जीमा है।
थाहा पाउनुपर्छ क्या लाइफमा। हजुर, अनि टोटल्ली ट्रान्जेक्सन हुन्छ भने दुईपट्टिकै तपाईँलाई प्लस पोइन्ट त हेर्न परिहाल्यो होइन, किनभने लिन्छु मात्र भन्नुभन्दा नि मैले के दिन सक्छु, हामीलाई बेनिफिट के आउँछ भन्ने कुरो त जहिले पनि माइन्ड राख्नै पर्ने हुन्छ।
हो।
हो हो हो। अनि तपाईँ फिटनेसमा लाग्नुभएको कति भयो?
मेरो चाहिँ यस्तो छ, फिटनेस चाहिँ मैले स्टार्ट गरेर चाहिँ 3 इयर्स अगाडि हो होइन।
3 इयर्स अगाडि, ओके।
तर त्यति बेला चाहिँ मेरो चाहिँ त्यो फिटनेस चाहिँ अब जस्ट फर अ फ्लेक्स जस्तो थियो क्या, त्यो ट्रेन्ड फलो गरे मात्र थियो त्यति बेला होइन।
ए अँ।
अब जिम जानुपर्छ भनेर हुन्छ नि त त्यति बेला, अब थियो सोसल मिडियामा देखाउनुपर्छ भन्ने थियो, त्यही भएर फिटनेस गरेको थिएँ होइन। तर म अब यो सिरियस हुन थाले चाहिँ अब अलमोस्ट इयर हुन लाग्यो होइन। अब त्यही मेरो मेन्टरले गर्दा नै हो भएको, अब किनकि त्योभन्दा मेरो अलिकति पास्टमा चाहिँ नराम्रो कुराहरू पनि भएको थियो होइन, हल्का त्यस्तै टक्सिक रिलेसनहरूमा पनि थिएँ म अलिकति होइन। अनि अलिकति मेरो पाथवेहरू पनि नराम्रो थियो। अहिले चाहिँ म यो जुन म क्यारेक्टर छु नि, यो भनेको चाहिँ मैले सबै बिल्डअप गरेर गर्दा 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 बल्ल भएर म यहाँसम्म आएको हो होइन। किनकि नत्र अब एक वर्ष अगाडि हजुरले मलाई हेर्नु भएको भए त्यति बेला म यस्तो डिफ्रेन्ट थिएँ, एभ्री डे पार्टी मात्र गर्ने, घरमा केही मतलब छैन केही छैन होइन, त्यस्तोवाला थिएँ क्यारेक्टर। अहिले चाहिँ ठ्याक्क कम्प्लिट अपोजिट भएको छु होइन। त्यही भएर अब लाइक फ्रेन्ड्सहरूले पनि अलिकति साथ छोड्दै गयो त्यसमा होइन। अब तिनीहरू छ, धेरै कुराहरू छ, अब त्यो सबै त अब अलिकति अहिले अब भन्न मिल्दैन होइन, अब छ होइन। त्यही हो फिटनेसमा चाहिँ अब मेरो चाहिँ अलमोस्ट अब कति 9 मन्थ्स जस्तो भयो।
के कारणले तपाईँले फिटनेस जोइन गर्नुभयो?
फिटनेस चाहिँ मेरो कारण भन्नुपर्दा चाहिँ त्यही, मलाई चाहिँ अलिकति एउटा म के यो लाइफमा मैले के गरिरहेको छु भन्ने चाहिँ मलाई लाग्यो कि, किनकि म एभ्री डे गएको छु, ह्याङआउट मात्र गरिरहेको छु साथीहरूसँग, अब घरबाट मम ड्याडसँग पैसा लिएछ, पार्टी मात्र गरेछ होइन, अब पार्टी फ्रिक भएको छ, ल हिरो भएको छ पोखरामा, ल लेक साइड गएको छ, ल वे भनेछ होइन, दादा भनेछ, त्यो रमाइलो छ, त्यो लाइफ पनि रमाइलो छ होइन।
त्यही त, पैसामा त्यो त अलिक झ्याउ नै हुन्छ नि। दादा भनेको छ।
तर मलाई चाहिँ बिस्तारै रियलाइज हुँदै गयो होइन, म के गर्ने त अब लाइफमा सधैँ पार्टी गरेर त हुँदैन, कि त यहाँबाट नि केही अब इन्कम जेनेरेट गर्नु पऱ्यो, कि यहीलाई नै आफ्नो लाइफस्टाइल बनाउनु पऱ्यो होइन।
लाइफमा के गर्ने,
अब यस्तो गरेर त हुँदैन भनेर लाइक एक दिन चाहिँ अब मैले सब छोड्छु नै भने कि, छोड्छु नै, अब आफूले आफूलाई नै प्रमिस गरेँ कि छोड्छु भनेर बिस्तारै बिस्तारै, अब डाइरेक्ट त म कहाँ त्यो छोड्न त गाह्रै हुन्छ होइन, बिस्तारै बिस्तारै one step at a time हुन्छ नि, एभ्री डे आफूलाई नै ल कन्सल्ट गर्दै आज यति भोलि यति, अब भोलि योसँग अब यति ननिस्किने होइन, अलिकति सेल्फ आइसोलेसनहरू पनि गरेँ।
पार्टीहरू सबै डिसिप्लिन।
अनि त्यसपछि चाहिँ मैले जोइन गरेँ, जिम जोइन गरेँ, जहाँ चाहिँ मलाई चाहिँ पर्फेक्ट मेन्टर भेटेँ त्यति बेला होइन। म एकदम गाइड गर्नुभयो होइन, म जहिले थ्याङ्कफुल छु त्यही भएर होइन, यहाँसम्म पुऱ्याइदिनु भएको छ होइन। म जहिले मेन्सन गर्छु जहाँ गए पनि दाइलाई।
तपाईँको पनि हात छ त्यसमा चाहिँ, किन भन्दाखेरि तपाईँ पनि चेन्जको लागि अगाडि बढ्नु भयो नि त।
मेरो नि हजुर हो हजुर। अब मेन त त्यही, अब यो जर्नी चाहिँ who am I भन्ने हो क्या, अब म चाहिँ in search of who am I भन्ने कि, अब किनकि लाइफ भने नै त्यही रहेछ कि, को हो त तिमी एट the and होइन, पैसा त कमायो सबै गर्यो होइन, तिमीले के गर्यो त बाँच्ने बेलासम्म होइन, तिम्रो लेगेसी के थियो त होइन।
हो,
त्यही कुराले नै अब मलाई यतातिर एट्र्याक्ट गर्दै गयो। प्लस मैले हेरिरहेको हुन्थेँ बाहिरतिर बच्चैबाट, किनकि फिटनेसमा त मलाई सधैँ इन्ट्रेस्ट चाहिँ बच्चैबाट थियो कि, किनकि म स्कुल कलेजहरूमा पनि स्पोर्ट्समा चाहिँ एकदम राम्रो नै थिएँ होइन, तर बिचमा त्यही अब अलिकति हजुर हजुर अनि त्यही टुर्नामेन्टहरू पनि खेल्थेँ कलेजहरूबाट, त्यो टिमहरूमा पनि म सेलेक्ट भइरहेको हुन्थेँ।
फुटसल राम्रै खेल्थ्यो तिमी, म अस्ति आएर खेलेको थियो।
अनि त्यही हो, बिचमा चाहिँ अब त्यही पाथवेजहरू अब रङ ट्र्याक समातेँ मैले, त्यसले अलिकति डिस्ट्र्याक्सनहरू क्रिएट गर्यो, तर फेरि मैले आफूले आफूलाई सम्हालेँ। अनि त्यो सम्हाल्नको लागि चाहिँ फिटनेसले चाहिँ एकदम बिग रोल प्ले गरेको छ मेरो लाइफमा होइन।
तिमीलाई यो मिस्टर नेपालको टाइटल कति चाहिँ महत्त्वपूर्ण छ तिम्रो लाइफमा अहिलेको स्टेजमा?
अब म यस्तो भन्छु, म टाइटल भन्दा पनि मैले यो कुरा यो अहिले छ नि, म यो जुन उसमा बसिरहेको छु नि, यहाँबाट मैले चाहिँ के सिक्छु भन्ने चाहिँ मलाई इम्पोर्टेन्ट छ क्या। टाइटल भन्ने म जित्न पनि सक्छु हार्न पनि सक्छु होइन, त्यो भनेको किनकि सबैजना कम्पिट गर्न आओ होइन, त्यो कम्पिटिसन त्यस्तै टफ छ होइन, ऊ पनि राम्रो छ, अरू अरू अघि साथीहरू पनि देख्नु भएको छ होइन, उनीहरू सबैजना राम्रो छ होइन, कम्पिटिसन टफ छ। तर मेरो लागि टाइटल मात्र सबै कुरा होइन, लाइफ भनेको जित हार भन्ने कुरा भइरहेको छ होइन। टाइटलले मात्र डिटर्माइन गर्दैन एउटा मान्छेको पर्सनालिटी होइन, त्यो मान्छेले त्यति बेला के इम्प्याक्ट पार्यो त नि मिस्टर नेपालमा हुने बेलासम्म, उसले के लर्न गरेर गयो त नि मिस्टर नेपालबाट भन्ने कुरा चाहिँ मेरो लागि चाहिँ त्यो कुरा चाहिँ मेन इम्पोर्टेन्ट लाग्छ कि टाइटल भन्दा नि।
एकदम मलाई एकदम मन पर्यो तपाईँको है, मलाई नि एकदम चित्त बुझ्यो।
चित्त बुझ्दो कुरा छ नि रियली के।
हजुरको चाहिँ के छ, यो कतिको इम्पोर्टेन्स राख्छ यो टाइटलले तपाईँलाई चाहिँ?
मलाई चाहिँ it carries a important role for me है। अब एउटा जे जस्तो भयो भने मान्छेमा एउटा डिटर्मिनेसन के हुन्छ भने I need to be a winner है।
हजुर हजुर,
मान्छेमा एउटा डिटर्मिनेसन के हुन्छ भन्दाखेरि I need to be a winner के, मैले जित्नै पर्ने हुन्छ है। यो कुरो पनि म लेयर प्लस लेयर चल्छु होइन, तर सँगै के अर्को कुरो चाहिँ के लिएर चल्छु भन्दाखेरि म आफ्नो तर्फबाट सक्दो ट्राई गर्छु, सक्दो प्रयास गर्छु, तर भएन भने it's okay, केही फरक पर्दैन। यहाँ चाहिँ मैले के सिकेँ र यो कुरो मेरो लाइफमा काम लाग्छ कि लाग्दैन होइन, यहाँबाट मैले के पोइन्ट सिकेँ, अझ त्यही माथि तपाईँलाई जुन त्यहाँबाट सिकेको प्लस पोइन्ट तपाईँले लाइफमा इम्प्लिमेन्ट गर्नुभयो भने होइन, योभन्दा ठुलो टाइटल पनि लिन सक्नुहुन्छ नि तपाईँ।
एक्ज्याक्टली एक्ज्याक्टली। हो, यहीँबाट
सक्नुहुन्न र।
ठिक कुरा हो।
नेटवर्किङहरू क्रिएट हुन्छ, साथी नयाँ नयाँ साथीभाइ, विभिन्न क्षेत्रको
योभन्दा ठुलो पनि it's a platform क्या। हजुर,
हजुर,
साथीभाइहरू भेटेको छ होइन। यहीँ पोखराको साथी हुनुहुन्छ, तपाईँ नुवाकोटको हुनुहुन्छ, म पनि नुवाकोटको छु होइन।
हो,
हामी विभिन्न ठाउँका व्यक्तिहरू छौँ नि त, अनि we can create lots of thing यो ठाउँबाट होइन।
हजुर,
I completely agreed.
अहिलेको वर्ल्डमा तपाईँलाई Networking भनेको एभ्रिथिङ जस्तो
हो हो
हो
लाग्छ मलाई क्या होइन।
हो हो,
मान्छेसँग दुई बोली राम्रोसँग हाँसेर बोल्यो, के छ भन्यो, कस्तो भन्यो होइन, केही गएको छैन नि, गएको छ र
हो,
गएको छैन।
केही छैन। तर त्यो दुई बोलीले गर्दाखेरि भोलि लाइफमा धेरै कुरो प्लस हुनसक्छ क्या, धेरै नै कुरो प्लस हुनसक्छ।
हो, हुन्छ हुन्छ।
ठिक कुरा, ठिक कुरा।
यहाँ एकअर्काले गर्दा हामी अगाडि बढ्ने त हो नि।
हो हो,
लाइक अनि मलाई चाहिँ तपाईँहरू एकदम अघि एकछिन कम्पिटेटिभ भाइब्स पनि रहेछ तपाईँको, एकदम पोजिटिभ वेमा एकदम कम्पिटेटिभ भाइब्स छ।
हजुर हजुर।
यो कसरी ह्यान्डल गर्नुहुन्छ त त्यो मोडल हन्टको के अरे मिस्टर नेपालको यो सबै क्रममा यो कम्पिटेटिभ भाइब्स चाहिँ कसरी ह्यान्डल गर्नुहुन्छ हजुरहरू?
अब एज अ स्पोर्ट्स पर्सन होइन, कम्पिटिसन त मेरो ब्लडमै छ होइन, तर म चाहिँ हेल्दी कम्पिटिसन गर्छु।
ए
लाइक म चाहिँ बिहाइन्ड the back चाहिँ कहिले पनि कम्पिटिसन गर्दिनँ होइन। पछाडि हुन्छ नि त, अगाडि राम्रो भन्ने, पछाडि उसँग मैले गरेँ फेस टु फेस गरेँ, फेस टु फेसै कुरा हुन्छ, फेस टु फेसै झगडा हुन्छ, सबै हुन्छ। तर त्यो मलाई चाहिँ फेस टु फेसै होइन
ए झगडा नि गर्छ तिमीहरू?
होइन, भयो भने
हुन भयो भने
ए भयो भयो,
भनेको क्या, इनकेसले भयो भने भनेको
होइन, अब त्यो त त्यो झगडा त्यस्तो त अब हुँदैन होइन, किन
फेरि पोखराको दादाहरू भन्ने सकिँदैन।
यसको रिजन चाहिँ
नुवाकोट र पोखराको फेरि मिस्टर नेपालमा छुट्टै न्युज आउँछ। त्यही हो, मैले चाहिँ त्यस्तो चाहिँ म गर्न चाहदिनँ होइन। म चाहिँ फेस टु फेसै सबै कुरा सल्भ गर्न चाहन्छु। अब कम्पिटिसन गर्ने ठाउँ हो, अलिकति त्यो त राख्नु नै पर्छ हेल्दी कम्पिटिसन होइन। फेरि त्यो भएन भने उताबाट नि फेरि प्रेसर आउँछ नि त। त्यही भएर आफ्नो एउटा स्ट्यान्डर्ड त जहिले राखिराख्नुपर्छ भन्ने चाहिँ त्यो मेरो त्यही हो।
अरे तपाईँको के छ यसमा?
मेरो चाहिँ यही नै हो। अब जस्ट उसले भने जस्तै म 100% एग्री छु त्यसमा होइन। मेन्स we are men's होइन, मेन्ससँग जहिले पनि एउटा कम्पिटेटिभ फिलिङ हुन्छ नि क्या, तपाईँलाई म मेरो बेस्ट गरेर देखाउँछु भन्ने हुन्छ। कहिलेकाहीँ त्यसले गर्दाखेरि नेगेटिभ इम्प्याक्ट पनि पर्न सक्छ है, किनभने जुन एग्रेसन हुन्छ नि दुईजनाको, कसैलाई नराम्रो गर्न खोजेको होइन, तर जुन आफूमा ट्रस्ट र जुन एग्रेसन आफूमा हुन्छ नि, गर्न खोज्दाखेरि कहिलेकाहीँ अर्कोलाई नराम्रो लाग्न सक्छ। यसको मतलब अब उसले बुझेको कुरो पनि होइन, आफूले भन्नु लागेको पोइन्ट पनि नराम्रो होइन, उसले भन्नु लागेको पोइन्ट पनि नराम्रो होइन, बुझ्नु पऱ्यो राम्रोसँग, पहिला कुरा गर्नु पऱ्यो होइन। अनि कस्तो हुन्छ भने तिमी पनि राम्रोसँग गर, म पनि राम्रोसँग गऱ्यो भने एउटा हजुर बन्डिङ हुन्छ नि, जुन एउटा फ्रेन्डसिप बन्डिङ हुन्छ नि होइन, त्यो चाहिँ राम्रो बनाएर लैजानु पऱ्यो क्या।
सबै अगाडि बढौँ। हो हो हो
किनभने एट the end होइन, सो सकिसकेपछि चाहिँ के होइन,
हो, we are brothers, we
Brothers, we are brothers. हजुर,
म भोलि पोखरा जानु पर्ला
are Nepali. सबसे पहिले त नेपाली हो नि
नेपाली नै होइन।
होइन, म भोलि पोखरा जानु पर्ला, मलाई एक्सिडेन्टली के होला होइन,
होइन?
हजुर,
मेरो साथी छ भन्न पायो नि।
अब मैले कोही छैन, दर्पण कता छौ, मलाई त यस्तो पऱ्यो, पखो त 5 मिनटमा आउँछु, ऊ भोलि
हो हो।
भन्छन् भन्छन् दाजुभाइहरू भन्छन्।
नुवाकोट आउँदाखेरि मलाई सम्झिनु होइन।
हो,
यही नै at the end of the day के हो, एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ र ब्रदरहुड भनेको मेन हो कि, मलाई चाहिँ यो लाग्छ।
मेन थिङ हो।
तर यस्तो छ कि बिहाइन्ड the सिन्स फेरि हाम्रो फेरि छुट्टै वर्ड छ कि हामीले
अब कस्तो
ल
एकअर्कालाई काका भतिज भन्छ कि फेरि
ए काका भतिज,
मेरो भान्जा
काका भतिज हो कि
मिस्टर नेपालमा काका भतिज
भान्जा त्यो हुन्छ नि हाम्रो एउटा यहाँ यो नर्मल हेर्दाखेरि अब क्यामराको फेस अगाडि तपाईँलाई कम्पिटिसन देखिरह होला, ऊ हेरिरहनु भयो होला, हामी यस्तो किडिङ गर्छौँ, यस्तो जिस्किन्छौँ होइन, मामा भान्जा, ऊ मेरो भान्जा, म उसको मामा भनेर हामी त्यो बोन्डिङ पनि सेट गरिसक्यौँ क्या।
अब त्यो भइरहेको छ हामी बिच होइन। हजुर
है, खतरा नि।
हजुर, त्यस्तो भइसकेको छ।
त्यो रमाइलो नि, त्यो ब्रदरहुड भनेको रमाइलो भनेको त्यही होइन र।
हजुर
ल अब चाहिँ मलाई एउटा तपाईँहरूलाई अब हामी एन्डमा आइसक्यौँ है।
हजुर
तपाईँहरूलाई एनी मेसेज तपाईँको भ्युवर्सहरूलाई, मिस्टर नेपाल अब तपाईँहरू टाइटलको लागि पनि लडाइराख्नु भएको छ, एउटा युद्धै हो क्या यो,
हजुर
हजुर
जीवनको एउटा एकदम ऐतिहासिक तपाईँको लागि युद्ध हो क्या। तपाईँको बच्चाहरूलाई पनि सुनाउनुहुन्छ, परिवारमा यो सबैले त मिस्टर नेपाल गएको छैन भनेर अबको 20 वर्षपछि पनि सोध्छ क्या तपाईँले।
हजुर
अब यो लडाइँको लागि चाहिँ तपाईँहरू के भन्न चाहनुहुन्छ? तपाईँको भ्युवर्सहरूलाई सपोर्ट पनि चाहिने छ, तपाईँहरूलाई विभिन्न कुराहरू चाहिने छ, हतियारहरू एकदम तिखार्नुपर्ने छ तपाईँहरूले,
हजुर,
हजुर,
पर्सि फिनाले छ।
अहिलेको लागि सपोर्ट भनेको फेरि होइन,
अब भ्युवर्सहरूलाई के भन्न चाहनुहुन्छ? Last message, any last message?
भन्नुहोस् त।
सुरु गरौँ।
गर्नुहोस् गर्नुहोस्।
ए हो, म चाहिँ सबै मेरो भ्युवर्सहरूलाई, आमा बुवा दाजुभाइ दिदीबहिनी सबैलाई है, मलाई अहिलेसम्म हजुरहरूले धेरै नै सहयोग गर्नुभएको छ, मेरो बुझिदिनु भएको छ है, कसरी चाहिँ यो मान्छेसँग पोटेन्सियल छ र गर्न सकिन्छ भनेर। Not in fact नेपालमा मात्र, बाहिरको मान्छेहरूले पनि मलाई धेरै सपोर्ट गर्नुभएको छ, मेसेज गरिरहनुहुन्छ, you can keep it up भन्नु। इन केसले मेरो तपाईँलाई स्कुल फ्रेन्ड जुन लङ वेदेखि मैले टक गरेको थिइनँ नि होइन, त्यो साथीहरूले सुद्धा मलाई मेसेज गरेर बेस्ट अफ लक ब्रो, कहिले हो, कसरी भोट गर्ने, के गर्ने भनेर सम्झिनुहुन्छ क्या। त्यो देख्दा नि खुसी लाग्छ क्या आफूलाई, मजा आउँछ क्या।
Wow, मजा आउँछ नि।
इनफ्याक्टली त्यो उनी नपरेको कि कहिले सिनै पर्दैन नि, त्यो डिफ्रेन्ट डाइमेन्सनमा हुन्छ नि, आफू ऊ अर्कोमा म अर्कोमा हुन्छु नि होइन।
हो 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 हो,
त्यति हुँदाखेरि नि उसले 2 मिनट टाइम निकालेर मलाई मेसेज गर्नु भने मलाई चाहिँ ठुलो कुरो लाग्छ क्या होइन। त्यही भएर यतिसम्मको सपोर्टको लागि धेरै धेरै धन्यवाद है। म राम्रो गर्नेछु पक्कै नै है, अझ मलाई सपोर्ट गर्दै जानुहोस्। र जुन हजुरहरू पनि इनकेसली तपाईँलाई नेपालमै राम्रो केही गर्नु छ भने होइन, अब म चाहिँ यो युथलाई मेसेज दिन चाहन्छु है, नेपालमै राम्रो गर्न सकिन्छ, किनभने नेपालमा धेरै अपर्च्युनिटी छ। अहिले धेरै नै युथ बाहिर गइरहनु भएको छ होइन। धेरैले अब यसमा दोष चाहिँ कसको भन्ने भने जस्तो लाग्छ क्या मलाई, गभर्मेन्ट कि पिपुल्स क्या, मलाई के भने जस्तो लाग्छ होइन। तर हेर्ने हो भने त इन्ड अफ the day दुइटाको एउटै हो नि त होइन र। 50% गभर्मेन्ट ऊ छ भने तपाईँलाई होइन, यसमा गभर्मेन्टको फ्याक्टर छ भने 50% त पिपुलको पनि छ नि त होइन र।
हो, अब यो चाहिँ हामीले चेन्ज गर्नुपर्छ ब्रदर, हामी जस्तो केटाहरूले चेन्ज गर्नुपर्छ।
हजुर, त्यही क्या।
यो चाहिँ हाम्रो दाजुभाइहरू, हाम्रो साथीभाइहरू विदेश गइरहेका छन्, अपर्च्युनिटी नभएर।
हजुर हजुर
अब तपाईँ यहीँ व्यापार गर्दै हुनुहुन्छ, तपाईँ जस्तोले चाहिँ विभिन्न केटाहरूलाई, चेलीहरूलाई तपाईँले चाहिँ रोजगारको सृजना गर्नुभएको छ होइन।
हजुर हजुर हजुर
अब चाहिँ हामीले गर्ने, अब हामी कम्प्लेन गर्न सक्दैनौँ न गभर्मेन्टलाई न मान्छेलाई। अब यहाँ कसैलाई बुझाउन पनि सकिँदैन होइन, त्यो कुरामा तपाईँ अग्री गर्नुहुन्छ। अब यहाँ सबै मै अब सिकाउन खोज्यो भने मै जान्ने छु भन्ने छ,
हजुर, मै जान्ने
हो।
अब यहाँ सिकाउने भने आफू चाहिँ के गर्न सक्ने, त्यसमा चाहिँ हामीहरू मिलेर
गर्नुपर्छ। एक्जाम्पल त सेट गरौँ न होइन, एक्जाम्पल त सेट गरौँ न।
हो।
इनफ्याक्ट क्या मेरो एउटा भाइ छ क्या, उसले मलाई सोध्यो कि होइन दाइ मोडल बन्न के गर्नुपर्छ भन्नु सोध्यो क्या। मैले लाइफमा यसमा हारेँ नि जितेँ नि, मैले लाइफमा जितेँ किनभने उसले मलाई एज अ मोडल हेऱ्यो कि, मेरो पर्सनालिटी उसले एज अ मोडल हेऱ्यो कि होइन। मसँग सिक्न खोज्यो नि त केही कुरो सिक्न खोज्यो नि त होइन र।
यो त ठुलो अचिभमेन्ट हो नि। एक्ज्याक्टली,
म 24 इयर्सको यो इयर्समा तपाईँलाई होइन कसैलाई केही सिकाउन सक्छु भने, कसैको प्रेरणा बन्न सक्छु भने, उसको फ्युचरको म एउटा हुन्छ नि एउटा मान्छे पात्र बन्न, क्यारेक्टर बन्न सक्छु भने होइन, त्योभन्दा ठुलो एचिभमेन्ट के होला र।
सही हो नि। हो,
अझ इनफ्याक्ट कतिकोमा त अझ होला, उनीहरूले मलाई एक्सप्रेस गर्न सकेको छैन होला होइन। यसले गर्दाखेरि म भन्न चाहन्छु कि आउनुहोस्, नेपाल अपर्च्युनिटी छ, गरौँ सबैजना मिलेर। म गर्छु म गर्छु भनेर केही पनि हुँदैन, हामी मिलेर गरौँ, अवश्य पनि हुन्छ, एक दिन हुन्छ हुने है।
हुन्छ। So well said brother, well said.
Thank you.
हजुर के छ नि लास्ट मेसेज पोखराको साथीहरू, काठमाडौँको साथीहरू होइन?
अब मेसेज त के भन्ने, सबैलाई थाहा नै छ होइन, सबैले चिन्नु नै भएको छ, सबैले सपोर्ट नै गर्नुभएको छ, सबैले माया नै देखाइराख्नु भएको छ होइन। अब त्यही हो, अझै धेरै माया देखाइदिनुहोस् होइन, किनकि पोखराबाट चाहिँ अहिलेसम्म कसैले पनि यस्तो यो टाइटलहरू चाहिँ जितेर लग्यो जस्तो चाहिँ मलाई लागेको छैन होइन। त्यही भएर यो चाहिँ हिस्ट्री, हजुर पोखरामा एउटा टाइटल चाहियो होइन, हिस्ट्री इन मेकिङ हुँदैछ होइन, के थाहा होइन, I can be a next Mister Nepal होइन।
नेपाल पोखरा चाहियो, पोखरामा चाहियो टाइटल.
अब हजुरहरू सबैजनाले साथ देखाउनु भयो भने होइन, त्यही हो।
Nice.
अब हजुरहरूको साथ र माया चाहिँ सधैँ देखाइराख्नुहोस् होइन। हजुरको पोखरेली ठिठोले हजुरको शिर झुकाउने छैन होइन, त्यही भन्छु।
Nice.
र दाइसँग भेट्न पाउँदा नि मलाई एकदम खुसी लाग्यो। दाइलाई मैले अनलाइनमा हेरिरहेको हुन्थेँ सोसियल मिडियामा होइन। अब त्यही डेस्टिनी भनौँ होइन, Mister नेपाललाई नि त्यसको लागि thank you भन्न चाहन्छु होइन।
Destiny.
मिस्टर नेपालले नि अपर्च्युनिटी दिनुभयो मलाई होइन, यहाँसम्म आउने, पोडकास्टहरू हेरिरहेको थिएँ, यस्तो नयाँ एक्सपिरियन्स लिन पाएँ, एकदम खुसी लाग्छ होइन। त्यही हो, अब अगाडि अझै जर्नी बाँकी छ होइन, त्यही भन्न चाहन्छु। अरूहरूलाई पनि, उनीहरूलाई सबैजनालाई बेस्ट अफ लक भन्न चाहन्छु। May the best man win होइन।
Thank you so much guys for your time.
हस्, thank you.
Thank you.
Thank you.